नै, रेशमलाई छोड्नुहुन्न, रेशमलाई छोड्नुहुन्न। यो बाहिर निस्क्यो भनेदेखि हाम्रो जे जति कार्यकर्ता काङ्ग्रेसमा थारू जातिको, थारू कम्युनिटीको हुनुहुन्छ, त्यसले हाम्रो राजनीतिलाई सिद्ध्याइदिन्छ, यसलाई छोड्नुहुन्न। रेशम चौधरी त एउटा चुनाव क्षेत्रको मात्रै संयोजक छ, राष्ट्रिय संयोजक अर्कै हुनुहुन्छ, सेती महाकालीको संयोजक अर्कै हुनुहुन्छ, कैलाली जिल्लाको संयोजक अर्कै हुनुहुन्छ। उहाँहरूले त्यो आन्दोलनको जिम्मा लिनुपर्छ कि पर्दैन? न एमाले, न काङ्ग्रेस, न माओवादी थारूप्रति संवेदनशील भएको कुनै पनि दल देखिएन। यो पहिचानको एजेन्डा हो, यो भूगोलको एजेन्डा हो।
हिजो बोकेकाले छोडे नि,
थारूले मागेका थिएन त्यो बेला हामीलाई पहिचान देऊ भनेर। त्यो बेलाको माओवादी नेतृत्वले भनेको थियो, तपाईँहरूलाई हामी पहिचान दिन्छौँ, तपाईँहरूलाई हामी भूगोल दिन्छौँ, तपाईँहरूलाई हामी थारुवान दिन्छौँ। ढकिया यो जातिको, यहाँको आदिवासीको, यहाँको मूलवासीको आफ्नो पहिचान हो, त्यो आफैले बनाएको आफ्नै सिर्जना हो। महिला थारू महिलाहरूले आफै बिन्छन्, त्यसलाई आफै बनाउँछन्। कस्तो खालको कलाकारिता चाहिन्छ, कस्तो खालको बनाउनु पर्छ, त्यो उनीहरूको कुरा हो। हामी ढकिया राख्ने बित्तिकै सम्पूर्ण थारू महिलाहरूको त यस्तो देखेको छु बजगाई सर, मैले टाउकोमा राख्दाखेरि उनको अनुहारको मुस्कान, अनुहारको त्यो काया यति प्रफुल्लित भएको, यति आफ्नोपन भएको पाउँछौँ हामी।
चुनाव प्रचार गर्न सजिलो भयो, होइन?
असाध्यै सजिलो
जित्न सक्छौँ भन्ने छ भनेको अहिले
होइन। जित्ने कुरा त हामी ढुक्क छौँ, जित्ने एजेन्डाले हो। आन्दोलनलाई बिचमै मझधारमै छाडेर एउटा अपराधी बनाएर, आन्दोलनका अगुवाहरूलाई जेलमा सडाएर रमिते बनेर एउटा बलिया ठुला बनाउँदा नाम गरेका ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीसँग ती थारू अगुवाहरू जो लगेर सुरक्षित हुनुभएको छ, यो थारूप्रति गरेको धोका हो।
तपाईँहरू ढुक्क हुनुहुन्छ कि यसपटक कैलाली क्षेत्र नम्बर 1 मा विजय हासिल गर्न त्यति गाह्रो पर्दैन?
सहजै विजय हासिल गर्छौँ हामी। सबभन्दा धेरै थारू मात्रै मरेको छ यो कैलाली र बर्दिया जिल्लामा, तर पहिचान दिनु भएन। सवाल यहीँनिर मात्रै हो, धोका पायो कि त दिन उसले मागेकै थिएन त्यो बेला। नमागेको अवस्थामा दिन्छु भन्ने अनि मागेको अवस्थामा नदिने, योभन्दा ठुलो धोका माओवादीले थारू जातिलाई अर्को दिएको छैन। अर्को राम जनमजीहरू किन मुद्दाहरूलाई राजनीतिक मुद्दा बनाउन, आन्दोलनलाई राजनीतिक मुद्दा बनाउन चाहनुहुन्न, राजनीतिक आन्दोलन गराउन चाहनुहुन्न? आन्दोलन चाहिँ आफूले गर्ने, नेतृत्व चाहिँ आफूले गर्ने, अनि राज्यले दमन गर्यो भनेपछि छोडेर हिँड्ने।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। कार्यक्रम हो को बन्छ मेयर। हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई ल्याएर स्थानीय तहको चुनाव केन्द्रित कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो बेला कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरी जेलमा छन्। उनका माग र मुद्दा रेशम चौधरीको नाम बझाएर राजनीति गर्नेहरूले बितेका यी महिना र वर्षहरूमा गरे। यद्यपि जुन रिहाईको माग थियो रेशम चौधरीको, त्यो माग पुरा हुन सकिरहेको छैन। टीकापुर घटना पश्चात कैलाली क्षेत्र नम्बर 1 को विकासको रथ जुन गतिमा दौडिनु पर्थ्यो त्यो दौडिन सकिरहेको छैन, किनकि कैलाली क्षेत्र नम्बर 1 ले जनप्रतिनिधि पाएन। न उपनिर्वाचन भयो न जनप्रतिनिधि पायो। सरकार आए गए, कति आए कति गए, प्रधानमन्त्री फेरि, तर क्षेत्र नम्बर 1 को जो जनताको भावना र चाहना छ त्यो अनुसार जनप्रतिनिधि नपाउँदा कैलाली क्षेत्र नम्बर 1 ले जुन पीडा भोगेको छ त्यो त्यहाँका जनतालाई थाहा छ। यसै बीचमा नागरिक उन्मुक्ति पार्टीको जन्म भयो। रेशमलाल चौधरी जेलमा र उनकी धर्मपत्नी श्रेष्ठ रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी दर्ता भएको छ। देशभर अभियान चलेको छ र चुनाव केन्द्रित आफ्ना कार्यक्रम र गतिविधिलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। विगतमा एउटा पार्टी र अहिले आफ्नै पार्टी सञ्चालन गरेर थारू आन्दोलनका मुद्दाहरू सम्बोधन गर्न सकिएला या जुन मागका विषयमा बेला बेलामा आवाज उठ्यो ती माग पुरा होलान्? यी विविध सवाल हामी आजको कार्यक्रममा गर्दैछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितसँग आज हामी यो पार्टीको विषय, एजेन्डाको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। रेशम चौधरीको पार्टी, अझ भनौँ नागरिक उन्मुक्ति पार्टी, जेलमा रहेका सांसदको एजेन्डा कसरी सम्बोधन गर्न सक्छ, यी विविध सवाल आजको कार्यक्रममा हामी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेश बजगाईजी।
हाम्रो नागरिक उन्मुक्ति पार्टीको विषयमा सार्वजनिक रूपमा मिडियामा ल्याइदिनका लागि जो तपाईँले पहल गर्नुभएको छ त्यसको निम्ति पार्टीको तर्फबाट, विशेष गरी तपाईँको मित्र रेशमलाल चौधरीको तर्फबाट धेरै कृतज्ञता हुँदै तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ लामो समय शिक्षण पेसामा लाग्नुभयो, त्यो बेला सक्रिय राजनीतिमा लाग्नु भएन। अहिले यो उमेरमा हुन एक हिसाबमा तपाईँको कपाल फुल्यो, राजनीतिको लामो समयको अनुभव छ, यी धेरै कुरासँग जोडिँदाखेरि चाहिँ नागरिक उन्मुक्ति पार्टी गठन भयो। अहिले एउटा नयाँ घटनाक्रम अनुसार चाहिँ यो पार्टीको अहिलेको एजेन्डा के हो, के कुरा लिएर चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ जनता माझमा?
हजुर, हाम्रो पहिलो कुरा 72 सालको जो आन्दोलन थियो, एउटा पहिचानको आन्दोलन र एउटा भूगोलको मागको आन्दोलन थियो र देश नयाँ संरचना बन्दै थियो, नयाँ संविधान जारी हुँदै थियो, देशभरिका पहिचानवादीहरूले आफ्ना पहिचानका निम्ति आन्दोलन गरिरहेको अवस्था थियो। त्यो अवस्थामा यो हाम्रो पश्चिम तराईको भूभागमा बसोबास गर्ने यो क्षेत्रको मूलवासी, यो क्षेत्रको आदिवासी, यो क्षेत्रको धरतीपुत्रले पनि आफ्ना पहिचानका निम्ति आफ्ना भूगोलको माग गरेर आन्दोलन गरेको थियो। त्यो आन्दोलन विशुद्ध रूपमा राजनीतिक आन्दोलन थियो, त्यो आन्दोलन विशुद्ध रूपमा पहिचानको आन्दोलन थियो, त्यो आन्दोलन विशुद्ध रूपमा थारूहरूले आन्दोलन गर्नै पर्ने अवस्था समयको माग थियो। त्यो मागलाई लिएर आन्दोलन गर्दै गर्दा 2072 साल भाद्र 7 गते घटना घट्न पुग्यो। वास्तवमा त्यो घटना घटाउने न योजना थियो आन्दोलनकारीको, न त्यसको कुनै लक्ष्य थियो। त्यो अनायास रूपमा घटाइएको, षड्यन्त्रमूलक तरिकाले घटाइएको घटना हो भन्ने कुरामा अहिले पनि नागरिक उन्मुक्ति पार्टी प्रष्ट छ।
तर राज्यले मानेको छैन दामोदरजी, तपाईँले यसो भनिरहँदा, किनभने रेशम चौधरी अहिले जेलमा हुनुहुन्छ, सरकारले दोषी बनाएको छ र त्यो विभिन्न प्रमाणले पनि देखाएको छ। यो बिचमा तपाईँ जुन हिसाबमा पार्टीको प्रवक्ता भएर आउनुभयो,
हजुर,
स्थानीय चुनाव केन्द्रित छ, त्यो प्रचारमा पनि तपाईँहरू लाग्नुभयो होला, जनतालाई बुझाइराख्नु भएको छ यी कुराहरू।
सबै बुझाएको छौँ। हामीले के भनिरहेछौँ भने त्यो आन्दोलन राजनीतिक हो कि आपराधिक आन्दोलन हो? यहीँनिर हिजोको थारूहट, थारूवान अथवा थारू कल्याणकारिणी सभाको नाममा गरिएको त्यो आन्दोलन राजनीतिक थियो कि आपराधिक थियो? पहिलो प्रश्न यहाँनिर हो। सबै आन्दोलनहरू राजनीतिक हुने, थारूले मात्रै उठाएको आन्दोलन आपराधिक आन्दोलन हुनुहुन्न। पहिलो एजेन्डा हाम्रो, पहिलो माग हाम्रो, यो पार्टीले उठाएको पहिलो विषय, हामीले गर्न खोजेको पहिलो विषय के हो भने 72 सालको आन्दोलन थरुहट, थरुवान, थारू कल्याणकारिणी सभासँग जोडिएका सबै आदिवासीहरूले उठाएको आन्दोलन राजनीतिक हो र यो राजनीतिक आन्दोलनलाई स्थापित गर्नकै लागि पहिलो उद्देश्यका साथ नागरिक उन्मुक्ति पार्टीको हामीले जन्म गराएका छौँ।
त्यो त विगतमा जुन पार्टी थियो, मधेस दलसँग पार्टीमा सांसद बन्नुभयो उहाँ चाहिँ, त्यो पार्टीले के गर्न सकेन?
र त्यो पार्टीले हामीले त्यो रेशमलाल चौधरीसँग जोडिएको पार्टीबाट रेशमलाल चौधरीजी कैलालीको क्षेत्र नम्बर 1बाट सङ्घको सभासद भइसकेपछि हामीले धेरै आश गऱ्यौँ। तत् पार्टीहरूसँग, अहिलेका एमाले, काङ्ग्रेस, माओवादी लगायतका ठुला दलहरूसँग हामी सबै भेट्यौँ। यो बिचको लामो समय जो हाम्रो व्यतीत भएको छ बजगाई सर, त्यो व्यतीत भएको समयमा तत्तत् पार्टीका ठुला नेताहरूसँग हामीले हाम्रा सवालहरू, हामीले हाम्रा मुद्दाहरू लगेर राख्यौँ। यो राजनीतिक आन्दोलन हो, यो कसरी आपराधिक आन्दोलन भयो? त्यो आन्दोलनका अगुवाहरू किन अपराधीको नाममा जेलमा बन्दी बनाइए? हिजोको दिनमा यहाँ यो देशमा कुन यस्तो पार्टी छ जसले त्यो हत्या हिंसाको राजनीति गरेर स्थापित नभएको होस्? के नेपाली काङ्ग्रेसले 7 सालमा 17 सालमा बन्दुक उठाएन? उठायो बजगाई सर। हिजो नेपाली काङ्ग्रेसका के 18 सालमा राजा महेन्द्रको गाडीमा बम हाने होइन? हिजो के विमान अपहरण काण्डसँग नेपाली काङ्ग्रेसको इतिहास जोडिएको छैन? उहाँहरूले गरेका सबै क्रियाकलाप किन राजनीतिक भए? हिजो के अहिलेको एमाले, हिजोको मालेले 28 सालमा झापा विद्रोहको नाममा जिम्मेदारहरूको टाउका छिनालेको होइन? अहिले माओवादीले चलाएको 10 वर्षको जनयुद्धमा पनि के मान्छे मारिएनन्? राजनीतिमा यस्तो हुन्छ, आफूले गरेका कुराहरू राजनीतिक हुने, थारू जातिले मात्रै उठाएका कुराहरू गैर राजनीतिक हुने र आपराधिक आन्दोलन हुने अन्याय यहीँनिर भयो बजगाईजी।
होइन, अदालतको निर्णय त मान्नु पर्यो नि त। अदालतले जे कुरा निर्णय गरेको छ त्यो कुरा त तपाईँहरूले हामी मान्दैनौँ, हुँदैन भन्न पाइयो।
अदालत कस्तो लाग्छ मलाई भन्दाखेरि अहिले अदालत कस्तो अवस्थामा छ बजगाई सर तपाईँले देख्नु भएको छ। त्यही भएर म अदालत एउटा संवेदनशील क्षेत्र भएको कारणले मैले त्यसबारेमा धेरै टिप्पणी गर्न चाहदिनँ। अदालतका न्यायाधीशहरू कर्मचारी हुन्, एकजना कर्मचारीले अपराधी हो भन्दैमा अपराधी भइन्न, पहिलो कुरा। म दोस्रो कुरा यहाँनिर के राख्छु भने यो सबै साथीहरूसँग मेरो विनम्रताका साथ अनुरोध छ, तत्त ठाउँमा जुन जुन ठाउँमा अहिले सबै थारू नेतृत्व तहहरू बसेर जोडिनु भएको छ, उहाँले आफ्नो नेतृत्वलाई एकचोटि सोधिदिनुहोस् भन्छु म। हिजोको हाम्रो आन्दोलन ठिक थियो कि गलत थियो? यदि हाम्रो आन्दोलन
तर प्रवक्ताज्यू, तपाईँ अहिले यहाँ आइराख्दाखेरि जुन थारू आन्दोलनको कुरा गर्नुभएको छ नि, त्यो कालखण्डदेखि अहिले आउँदा त थारू आन्दोलन पनि विभाजित जस्तो देखियो कि कसका माग ठिक कसका माग बेठिक। अहिले थारू समुदायको माग बोक्ने दलहरू पनि अलग अलग धारबाट चाहिँ लडिरहेको देखिन्छ। यो कारणले चाहिँ तपाईँहरू चुनाव जित्न सक्नुहुन्छ?
हामी चुनाव जित्ने एजेन्डाले हो, चुनाव जित्ने मागले हो। त्यही भएर सबै यहाँको आदिवासी जनजातिसँग, मूलवासीहरूसँग विनम्रताका साथ अहिले नागरिक उन्मुक्ति पार्टीले के अनुरोध गरिरहेछ भने 72 सालको आन्दोलन कि ठिक थियो भन्नुहोस् कि गलत थियो भन्नुहोस्।
जातीय राजनीतिले सफल हुन सकिँदैन, यो राजनीति गर्न हुँदैन भन्ने एक थरीको भनाइ छ कि तपाईँहरू जातीय एजेन्डा बोक्दै हुनुहुन्छ।
यो जातीय एजेन्डा होइन, यो पहिचानको एजेन्डा हो, यो भूगोलको एजेन्डा हो।
हिजो बोकेकाले छोडे नि,
हो, किन छोड्नुभयो भन्ने प्रश्न नै हो। कि त राजनीतिक आन्दोलन गर्न हुन्थेन।
हिजो माओवादीले पनि पहिचानको आन्दोलन नारा बोक्या हो नि, हिजो थारुवान प्रदेश दिन्छु कसले भने?
बिल्कुल यहाँ हजुर तपाईँले ठिक प्रश्न माओवादीले भने यो बिचमा आएर किन छोडिदिएको हाम्रो प्रश्न यहीँनिर हो। माओवादीसँग जोडिएका थारू नेताहरूसँग हाम्रो प्रश्न के हो भन्दाखेरि हिजो तपाईँले उठाएको आन्दोलन, तपाईँले पहिचान दिन्छु थरुवान दिन्छु भनेरै थारूले मागेका थिएन त्यो बेला हामीलाई पहिचान देऊ भनेर। त्यो बेलाको माओवादी नेतृत्वले भनेको थियो तपाईँहरूलाई हामी पहिचान दिन्छौँ, तपाईँहरूलाई हामी भूगोल दिन्छौँ, तपाईँहरूलाई हामी थारुवान दिन्छौँ। उनीहरूले मागेको होइन, त्यो दिन्छु भनेको मुद्दालाई, दिन्छु भनेको चिजलाई पुरा नगरिदिइसकेपछि जब देश नयाँ संरचनामा जाँदै गर्दा थारूहरूले फेरि त्यही माओवादीले उठाएको एजेन्डालाई उठायो र हामीलाई पहिचान देऊ, हामीलाई भूगोल देऊ, हामीलाई आफ्नो परिचय देऊ भनेर मागेको हो। माओवादीले त्यो मुद्दालाई नछोडिदिएको भए त्यो वास्तवमा त्यो आन्दोलन 72 सालको आन्दोलन हुने जो थिएन, किनभने माओवादीले छोडिदिएकै कारणले।
अहिले तपाईँहरूले जो त्यो बेलामा जनताले एउटा विद्रोहको मत दिए, कतिपय हिसाबमा चाहिँ रेशमलाल चौधरीलाई कैलाली क्षेत्र नम्बर 1बाट विजय गराइदिए, जसका कारण अहिलेसम्म जनप्रतिनिधि पाउन सकेन
हजुर,
भने अहिले त्यही सपना देखेर तपाईँहरू राजनीति पार्टी खोल्नु भएको हो?
हामी सपना चाहिँ देख्नुपर्छ, सपना नदेखिकन
होइन, जित्न सक्छौँ भन्ने छ भनेको अहिले
होइन। जित्ने कुरा त हामी ढुक्क छौँ, जित्ने एजेन्डाले हो, जित्ने मागले हो, जित्ने मुद्दाले हो।
कैलाली क्षेत्र नम्बर 1 तपाईँको विजय हासिल हुन्छ। जुन ठाउँमा रेशम चौधरी उठ्नुभयो त्यहाँ कसलाई उठाउनुहुन्छ?
निश्चित रूपमा, निश्चित रूपमा हामी अहिले निर्णय चाहिँ गरिसकेका छैनौँ, तर सम्भावना चाहिँ हामीले राखिरहेछौँ। तपाईँलाई मैले
रेशम चौधरीको श्रीमती रञ्जिता चौधरी उठ्नुहुन्छ कैलाली क्षेत्र।
सबभन्दा बढी सम्भावना छ, हामी उहाँलाई चाहिँ उठाउँछौँ।
पार्टीले अरूलाई पनि उठाउन सक्छ, तर सम्भावना
सक्छ। अहिले सम्भावना रञ्जिता श्रेष्ठ चौधरीको छ।
मत दिन्छन्।
नदी एजेन्डालाई दिने हो, मागलाई दिने हो, मुद्दालाई दिने हो। आज आन्दोलन गराएर राज्य
तर हिजो मत जुनले दिए नि अहिले के भयो भन्ने प्रश्न छ के गाउँमा चाहिँ जनताले के भन्छन् भने हिजो त दियौँ मत, एकपटक दिइसक्यौँ, फेरि दोस्रो पटक दिनुपर्ने।
हिजो जनताले दिएको कुरालाई नै आधार मानेर हिजो जनताले मत किन दिए? 34,341 मत जनताले मत दिएको छ।
जनमत दिएर के भयो त? कदर भएन, सांसद जेलमा छन्।
कदर हामी गराउँछौँ अब मजासँग, आरामसँग।
तपाईँहरू सक्नुहुन्छ? यो नयाँ पार्टीले सक्छ?
सक्छ, निश्चित रूपमा सक्छ। हामी त्यही अभियानमा छौँ। म लगभग लगभग थारू बस्तीहरूमा दाङदेखि लिएर बर्दियादेखि लिएर कञ्चनपुरदेखि लिएर कैलालीदेखिका सबै ठाउँहरूमा म प्रवेश गरेँ। मैले यही एजेन्डा, यही मुद्दा उहाँहरूका सामनेमा राखेँ। के हो त यो तपाईँहरूको कुरा? आन्दोलन कहाँ गयो? आन्दोलनलाई बिचमै मझधारमै छाडेर एउटा अपराधी बनाएर आन्दोलनका अगुवाहरूलाई जेलमा सडाएर रमिते बनेर एउटा बलिया ठुला बनाउँदा नाम गरेका ठुला पार्टी एमाले काङ्ग्रेस माओवादीसँग ती थारू अगुवाहरू जो लगेर सुरक्षित हुनुभएको छ, यो थारूप्रति गरेको धोका हो।
हामी यही भन्दैछौँ, हामी त्यही एजेन्डालाई समात्छौँ, त्यही एजेन्डालाई दिन्छौँ।
अहिले पनि दामोदरजी तपाईँ हेर्ने हो भने त गाउँ गाउँमा सिंहदरबार छ, सिंहदरबारमा थारू समुदायका मानिसहरू छन्, प्रतिनिधित्व पनि गरेका छन्। तर त्यही आन्दोलन भजाएर कति राजनीति गर्ने भन्ने हो, त्यही कुरालाई भजाएर, किनभने एउटा राज्यको कानुनलाई त मान्नु पर्ला नि, कानुनभन्दा माथि त कोही छैन।
यस्तो छ, म तपाईँलाई फेरि राज्यको कानुनको बारेमा तपाईँले प्रश्न उठाएको कारणले मेरो यसमा भनाइ के छ भने कुनै पनि यस्तो दल छैन जो रक्तरञ्जित भएर नआएको होस्, रगतको इन्जनले नचलेको होस्। तपाईँलाई म अलिकति स्मरण गराउनै पर्ने भयो। गौर घटना हेर्नुहोस् एकचोटि, रौतहटको 28-28 जना माओवादीहरूलाई कत्लेआम गरिएको छ, कोही जेल गयो? गएन। मैले फेरि दोहोऱ्याएँ, 28 सालमा फेरि दोहोऱ्याएँ, माओवादीको नाममा पनि ठुला नेताहरूको नाममा अझै पनि मुद्दा छन्, के तिनीहरू जेल गए? गएनन्। किन भन्दाखेरि उनीहरूको दल थियो, उनीहरूको पार्टी थियो, उनलाई संरक्षण गर्ने नेताहरू थिए। थारूहरूको आन्दोलन के भइदियो भन्नुहुन्छ भने त्यसलाई संरक्षण गर्ने नेता भइदिएन, त्यसलाई संरक्षण गर्ने दल भइदिएन। दल कस्तो भइदियो भन्नुहुन्छ भने माओवादीले मुद्दा त उठायो, आन्दोलन हुँदासम्म संरक्षण गरेको पनि छ, सहयोग गरेको पनि छ, तर बैठान गरेन। माओवादीसँग यही मात्रै गुनासो हो। खै त आफैले दिन्छु भनेको कुरा थारूहरूले आन्दोलन गर्दै राख्दा ल तिम्रो आन्दोलन ठिक छ, तिम्रो आन्दोलन राजनीतिक हो, यो तपाईँलाई राजनीतिक आन्दोलन बनाउँछौँ र अपराधीको नाममा जेलमा बसेका साथीहरू, मुद्दा लागेका साथीहरूलाई हामी राजनीतिक आन्दोलन बनाएर मिना गर्छौँ भन्नेतिर लाग्दिनु भएन।
गुनासो माओवादीसँग बढी हो,
गुनासो सबभन्दा बढी त काङ्ग्रेस एमालेसँग हो, किनभने उहाँहरू पहिचान विरोधी हो। थारूका मतमा पाएर विजयी हुनुभएको छ, मत पाइराख्नु भएको छ, तर थारूप्रति कति पनि संवेदनशील हुनुहुन्न। हामी संवेदनशील भएको कहीँ पनि देख्दैनौँ। तर माओवादीको सँगको गुनासो अलिक थोरै हो ती दुई पार्टीको भन्दा। पहिलो कुरा त के हो भने थारूहरूलाई
कङ्ग्रेस एमाले पहिचान विरोधी,
त्यो त प्रष्ट हो
तर उनीहरूले मान्दैनन् नि।
होइन, इतिहास साक्षी छ त,
कङ्ग्रेसबाट जनप्रतिनिधि विजयी भएको छन् थारू उम्मेदवार, कसरी पहिचान विरोधी हुन सक्छ?
थारू उम्मेदवारहरू विजय भएको छन्, यो कुरा सही हो। त्यही भएर काङ्ग्रेसमा लागेका थारू जति विजयी हुनुभएको छ उहाँहरूले धोका दिइराख्नु भएको छ आफ्नो समूहलाई, आफ्नो जातिलाई, आफ्नो पहिचानको मुद्दालाई, सब चिजलाई तत्रक्कै बाटैमा छाडिदिएर, बिच मझधारमै छाडिदिएर ठुला ठुला दलहरूसँग ओत लाग्न जानुभएको छ। उहाँहरूले त्यो खालको घटनाको जिम्मा लिइदिनु पर्थ्यो। मेरो भनाइ, हाम्रो भनाइ त्यहाँनिर हो। खै त कसैले जिम्मा लियो? लिएन। त्यही भएर काङ्ग्रेसका मा लागेर थारूको राजनीति गर्ने थारू नेताहरूसँग किन तपाईँले आन्दोलन गराउनु भयो? पहिला थारूहरूलाई किन उठाउनु भयो? अनि आन्दोलनमा उठाइसकेपछि त्यसको निकास बिना त्यसलाई एउटा टुङ्गोमा नपुगाइकन बिच मझधारमा छाडेर थारू अगुवाहरूलाई जेलमा सडाएर, जेलमा पुगाएर, मुद्दा लगाएर आफू मात्रै किन सुरक्षित हुनुभएको छ? रेशम चौधरी त एउटा चुनाव क्षेत्रको मात्रै संयोजक छ, राष्ट्रिय संयोजक अर्कै हुनुहुन्छ, सेती महाकालीको संयोजक अर्कै हुनुहुन्छ, कैलाली जिल्लाको संयोजक अर्कै हुनुहुन्छ। उहाँहरूले त्यो आन्दोलनको जिम्मा लिनुपर्छ कि पर्दैन? हो, यही कारणले जिम्मा लिनु भएन उहाँहरूले। त्यही भएर काङ्ग्रेस र एमालेमा राजनीति गर्ने थारू नेताहरूले आफ्नै वर्गलाई, आफ्नै जातिलाई, आफ्नै पहिचानलाई धोका दिनुभएको छ। त्यही भएर थारू समुदायसँग मेरो यो पार्टीको विनम्र अनुरोध र अपिल के हो बजगाई सर भने तपाईँहरूले धोका दिनुभएको छ, फेरि कि त सचिएर आउनुहोस्, माग र मुद्दालाई सँगै लिएर जाउँ, होइन भने
तपाईँहरू ढुक्क हुनुहुन्छ कि यसपटक कैलाली क्षेत्र नम्बर 1 मा विजय हासिल गर्न त्यति गाह्रो पर्दैन?
सहजै विजय हासिल गर्छौँ हामी, आरामसित, सहजै ढङ्गले।
नागरिक उन्मुक्ति पार्टीले झन्डा गाड्छ। कति वडामा विजय हुने तपाईँहरूको चाहिँ?
हामीलाई अलिकति दुविधा भनेको 1 नम्बर वडामा मात्रै हो, टिकापुर नगरपालिकाभित्र मेयर र उपमेयरको हामीले घोषणा गरिसक्यौँ।
टिकापुर नगरपालिका मेयरको घोषणा गरिसक्नुभयो?
अहिलेसम्म कुनै पनि दलले, कुनै पनि पार्टीले गरिराखेको छैन।
टिकापुर नगरपालिकाको मेयर को भन्छ?
अहिले टिकापुर नगरपालिका अन्तर्गतको वडा नम्बर 7 को जो वडाध्यक्षमा विजयी हुनुभएको छ रामलाल डगौरा थारूज्यू, उहाँ चाहिँ हाम्रो टिकापुर नगरपालिकाको हामीले पहिलोचोटि मेयर बनाइरहेछौँ।
नागरिक उन्मुक्ति पार्टीको मेयर
मेयरको उहाँ अहिले उम्मेदवार हो, हामीले घोषणा गरेको, यही नै फाइनल हो।
यही नै फाइनल हो, पछि अर्को चाहिँ
अब अर्को कुनै चेन्ज हुँदैन, कुनै चेन्ज हुँदैन, उहाँ नै हो, सबैले ढुक्क हुनुपर्छ। व्यक्ति जोसुकै होस्, हाम्रो भनाइ, पार्टीको भनाइ यहाँनिर छ। माग र मुद्दा ठुलो कुरा हो। तपाईँ मागको निम्ति हिजो हामीले गरेको आन्दोलन एकदम जायज थियो, राजनीतिक थियो, बिचमा अरूले धोका दिए भन्ने जति पनि थारू कम्युनिटीहरूलाई लाग्छ त्यहाँहरूले रामलाल डङ्गोरा थारूलाई भोट हाल्नुपर्छ। र टिकापुर फेरि घटना घटेको क्षेत्र हो, संसारभरि टिकापुर घटनाबारे सबैले जानकार छन्। टिकापुर हार्नु र अन्यत्र जित्नुले कुनै अर्थ राख्दैन नागरिक उन्मुक्ति पार्टीलाई। टिकापुर एनी how जित्नुपर्छ नागरिक उन्मुक्ति पार्टीले र हामी ढुक्क छौँ एकदमैसँग।
काङ्ग्रेसका वडा अध्यक्ष पनि ल्याएर आउनुभयो होइन?
काङ्ग्रेसका, एमालेका, हामीसँग हजुर आउनु भएको छ, वडा सदस्यहरू आउनु भएको छ।
विजय भएका वडा अध्यक्ष पनि आए।
र हाम्रो कुरा कहाँनिर हो भन्नुहुन्छ भनेदेखि त्यो आउनु माग र मुद्दासित आउने कुरा हो के। मागहरूसँग उहाँहरू एकदम विज्ञ हुनुहुन्छ, परिचित हुनुहुन्छ। साँच्चै भनौँ भने
हिजो मेयर जित्न नसकेको त्यही उदाहरण छ नि त। त्यो बेलामा त्यत्रो जबरजस्त आन्दोलनका बिचमा पनि टीकापुर नगरपालिकामा मेयर जित्न सकिएको अवस्था होइन।
त्यो बेलामा मागै थिएन, यो खालको माग लिएर उहाँहरू आउनुभएकै थिएन। हामी
अहिले तपाईँहरू ढुक्क हुनुहुन्छ कि हामी मेयर जित्छौँ भन्नुभएको छ।
मेयर मात्रै होइन, हामी टीकापुर नगरपालिकाका सबका सब जित्छौँ। शङ्का लागे 1 नम्बर वडा मात्रै हो, अरू सबैमा हामीले वडा अध्यक्षको घोषणा गरिसकेका छौँ। 1 नम्बर वडामा चाहिँ
वडा नम्बर 1 बाहेक अरू सबै वडामा तपाईँहरूको विजय हासिल हुन्छ।
आरामसित हुन्छ, ढुक्क हुनुहोस् तपाईँ। फेरि पनि यस्तै गरी विजय हासिल गरेको बेला रमेश बजगाई सर फेरि यस्तै तपाईँलाई फेरि शुभकामना दिन पाऊँ। हामी त प्रष्ट छौँ, ढुक्क छौँ।
कैलाली क्षेत्र नम्बर 2 मा उम्मेदवार उठाइसक्नुभयो लम्कीचुवा नगरपालिकामा।
लम्कीचुहा नगरपालिकामा हामीले मतलब उम्मेदवारको घोषणा गरेका छैनौँ। किन भन्दाखेरि यो बजार क्षेत्र
त्यो के कमजोर भएर कि
कमजोर चाहिँ भएर होइन, कमजोर भएर होइन, मुद्दा हाम्रो कमजोर छँदै छैन, मुद्दा हाम्रो सशक्त छ एकदम। तर हामी यहाँ के भनौँ, अब भर्खर जन्मिया छ, 80 दिन पनि भएको छैन। 70 वर्ष शासन गरेका ठुला पार्टीहरू, 50औँ वर्ष शासन गरेका ठुला पार्टी, 20औँ वर्ष शासन गरेका पार्टीहरूसँग भर्खर 80 दिन जन्मिएको बच्चाले एउटा औलो ठडाएर च्यालेन्ज गर्दै आएको छ। सबै ठाउँमा त्यो पहुँच पुग्न हामी सकिरहेछैनौँ। मुद्दा चाहिँ गएको छ,
क्षेत्र नम्बर 2 का विभिन्न ठाउँमा पनि तपाईँहरूले आफ्नो कमिटीहरू गठन गरिसक्नुभयो।
धेरै ठाउँमा कमिटी गठन गरेका छौँ, धेरै ठाउँमा हाम्रो मुद्दाहरू लगेर गएका छौँ, सबैको सहमति छ। ढकिया बाहेक अहिले थारू कम्युनिटीको दिमागमा केही पनि छैन। थारू कम्युनिटीदेखि बाहेक अन्य हामी जस्तै, म जस्तै माइग्रेट भएर सरुवा मतलब बसाइसराईको आधारमा आएका सम्पूर्ण साथीहरूको भनाइ पनि के छ भन्दाखेरि हिजो 72 सालको आन्दोलनमा थारूहरूलाई अन्याय भएकै हो, थारूहरूलाई त्यो बेलाको प्रशासनले दाँतोमा पिसेकै हो। कुनै व्यक्ति विशेषसँग आन्दोलन थिएन, त्यो सिङ्गो राज्य सत्तासँग थियो, त्यो सिङ्गो त्यो बेलाको सरकारसँग थियो। हाम्रो माग थियो पहिचान देऊ भन्ने मात्रै, कुनै एउटा विशेष कम्युनिटीको, कुनै एउटा निश्चित समुदायहरूको बिचमा आन्दोलन थिएन त्यो। त्यो त समग्र राज्यसँग गरिएको मागको कुरा थियो। तर दुर्भाग्य हामीलाई कुनै समुदायले फेरि तिमीलाई एक रौँ दिँदैनौ, एक इन्च पनि दिँदैनौ, यो खालको माग र मुद्दालाई लिएर फेरि अखण्ड सुदूरपश्चिम बनाउँछु भनेर आउनुभयो। त्यो आन्दोलनबारे मैले केही व्याख्या गर्नु परेन।
अहिले थारू समुदाय या अन्य पहाडी समुदाय, जे समुदायको राजनीति भन्दा पनि समग्र जनताले ढकियामा मत हाल्छन् भने
हाल्छन्, एकदम हाल्छन्। मैले बजगाई सर तपाईँलाई कानै
ढकिया बोक्न तयार छन् मान्छे।
एकदमै खुसीका साथ तयार छन्। हामीले यो चुनाव चिन्ह ढकिया बनाउने बेलामा बजगाईजी हामी धेरै सोचेका छौँ, के गर्दाखेरि यो पहिचानको मुद्दा आउँछ, के गर्दाखेरि चुनाव चिन्ह अपनत्वको भाव आउँछ, यो धेरै धेरै सोचेर मात्रै हामीले ढकिया चिन्हलाई नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह बनाएका हौँ। अहिले ढकिया यो जातिको, यहाँको आदिवासीको, यहाँको मूलवासीको आफ्नो पहिचान हो, त्यो आफैले बनाएको आफ्नै सिर्जना हो। महिला थारू महिलाहरूले आफै बिन्छन्, त्यसलाई आफै बनाउँछन्। कस्तो खालको कलाकारिता चाहिन्छ, कस्तो खालको बनाउनु पर्छ, त्यो उनीहरूको कुरा हो। हामी ढकिया राख्ने बित्तिकै सम्पूर्ण थारू महिलाहरूको त यस्तो देखेको छु बजगाई सर, मैले टाउकोमा राख्दाखेरि उनको अनुहारको मुस्कान, अनुहारको त्यो काया यति प्रफुल्लित भएको, यति आफ्नोपन भएको पाउँछौँ हामी।
चुनाव प्रचार गर्न सजिलो भयो।
असाध्यै सजिलो
अरूको चिन्ह याद गराउनु पर्ने, नागरिक उन्मुक्ति पार्टीको चिन्ह बोक्नु पर्ने,
उनी बोक्नुपर्ने, टाउकोमा राखेपछि सबैको अनुहार हँसिलो देखिने त्यो खालको अनुभूति मैले देखिरहेको
ढकिया बोन्नेले बोक्न गाह्रो मान्नेवाला छैन।
छैन। त्यो उनले आफूले बनाएको चिन्ह हो, त्यो आफूले बनाएको आफ्नो पहिचान हो त्यो।
तर त्यहीँभित्र नमस्ते गर्ने मान्छे पनि आयो नि त फेरि,
नै नमस्ते आउनु भएको छ, नमस्तेहरूप्रति मेरो कुनै गुनासो छैन, हाम्रो पार्टीको गुनासो छैन। मैले मेरो शब्द
होइन? थारू आन्दोलनसँग जोडिएका पार्टीहरू त मिल्नुपर्ने,
यस्तो छ,
त्यसले क्षति गर्दैन।
तपाईँले भनेको उठाएको प्रश्न एकदम जायज छ। हिजो थारुवान, थारुहट, थारू कल्याणकारिणी सभासँग जोडिएका सम्पूर्ण यो देश, यो धरतीका, यो पश्चिम भेगको तराई भागका आदिवासीहरूले, मूलवासीहरूले मिलेर आन्दोलन गर्नुभएको थियो। एउटा एजेन्डामा उहाँहरू एक हुनुहुन्थ्यो, किनभने हामीले परिचय पाउनुपर्छ, हामीले पहिचान पाउनुपर्छ, हामीले भूगोल पाउनुपर्छ। भूगोल पाउनु भने त्यसलाई अफगानिस्तान लगेर जाने त होइन, त्यो उठाएर खल्तीमा हाल्ने कुरा पनि थिएन। यहाँ त यही धरती त यहीँ रहन्थ्यो, तर उहाँहरूले मात्रै आफ्नो नाम खोज्नु भएको थियो। आफ्ना पिता पुर्खाले पसिना र रगत बगाएर कृषि योग्य बनाएको धरतीभित्र आफ्नो पहिचान खोजिराख्नु भएको थियो। त्यो कुनै पनि हालतमा अन्यथा थिएन। तर यी सबै आन्दोलनकारीहरू जो हिजोमा त्यो माग र मुद्दा उठाएर आउनुभएको थियो, राज्यले दमन गर्ने बित्तिकै त्यसको रेस्पोन्स लिइदिनु भएन, त्यसको जिम्मेवारी लिइदिनु भएन र त्यसलाई फेरि बिचमै अलपत्र पारेर छोडेर अहिलेसम्म कुनै क्रियाकलाप देख्नु भएको छ? केही पनि भएन। सब सुस्त भएर ठुला ठुला राजनीतिक दलको खोल ओढेर आफू सुरक्षित हुनुभयो। त्यही भएर त्यो माग र मुद्दालाई उहाँहरूले धोका दिनुभएको छ। कि त पहिला उठाउन हुन्थेन, दिन्छ आरामसँग दिन्छ।
त्यसको जवाब चुनावले दिन्छ। अब त लगभग मोटामोटी तपाईँहरूको सर्वेक्षण पनि आइपुग्यो होला, एक प्रकारको रिपोर्टिङ पनि गर्नुभयो होला। कैलाली क्षेत्र नम्बर 1 मा कति ठाउँमा चाहिँ तपाईँहरू चाहिँ जित्न सक्नुहुन्छ स्थानीय तहमा चाहिँ?
क्षेत्र नम्बर 1 भन्यो भने हामी टिकापुर नगरपालिका जित्छौँ, जानकी गाउँपालिका जित्छौँ, हामी बर्दगोरिया जित्छौँ, हामी भजनी जित्छौँ, हामी कैलाली जित्छौँ। म यो यी तत्त क्षेत्रहरूमा म पुगेर आएको भन्दैछु। म धनगढी पनि गएँ, म बेलोरी पनि गएँ। धनगढीमा
लम्के चुवाको हकमा कन्फ्युज हो
कन्फ्युज होइन, हामी यो बजार क्षेत्र भएको कारणले बजारमा बस्ने बुद्धिजीवीहरूसँगको एक खालको स्वभाव हुन्छ है, त्यो स्वभावसँग हामी त्यति कन्भिन्स गर्न, त्यति आउन, भेटघाट गर्न नसकिरहेको अवस्था हो। यो हाम्रो नागरिक उन्मुक्ति पार्टीको कमजोरी हो। हामी यसलाई दर्ता गराउँदाखेरि कसरी जन्माउने भन्ने विषयमा पनि हामी असाध्यै जोखिम उठाएर
यो पार्टी चाहिँ थारूहरूको पार्टी मात्रै कि या चाहिँ सबै समुदायको पार्टी खा?
अहिले सबभन्दा तपाईँले असाध्यै मलाई मिठो कुरा राखिदिनु भयो, तपाईँलाई म धन्यवाद दिन्छु। हामी यो जन्मेर आइसकेपछि हामीमाथि सबभन्दा पहिलो प्रहार भनेको यही थियो, यो थारूको पार्टी हो, यो जातीय पार्टी हो, यही आरोप लागेको थियो हामीलाई। तर म तपाईँलाई प्रश्न भनिदिन्छु के भन्दाखेरि हामीले यसलाई जन्माउँदाखेरि हामीमाथि यो आरोप लाग्छ, यो आरोप आउँछ भन्ने कुरामा हामी असाध्यै सजग थियौँ, हामी असाध्यै सतर्क थियौँ। त्यसैले सबभन्दा पहिले यसलाई दर्ता गर्दाखेरि, जन्माउँदाखेरि, निर्वाचन आयोगमा दर्ता गर्न जाँदाखेरि हामी 21 जना मात्रै केन्द्रीय सदस्य भएर दर्ता गराएका छौँ। त्यो केन्द्रीय सदस्यभित्र म तपाईँलाई नाम बताइदिउँ, म प्रवक्ता भएर आएँ, म थारू होइन, तर थारूले माग पाउनुपर्छ, पहिचान पाउनुपर्छ। म हिजो पनि माओवादीले उठाएको थरुवान पाउनुपर्छ भन्ने बेलादेखि नै म समर्थक शुभचिन्तक हुँ। अहिले पनि म त्यही माग र मुद्दाप्रति आउनलाई मलाई कुनै हिचकिचाहट छैन। त्यही कारणले तपाईँसँग म कहाँनिर जोडिन्छु भन्दाखेरि त्यो माग र मुद्दालाई बिचमा छोड्ने साथीहरूलाई यही मात्रै गुनासो हो के बजगाई सर, मेरो त्यो गुनासो के हो भने कि त हामीले 72 सालमा उठाएको आन्दोलन गलत थियो भनिदिनुपर्छ, तपाईँले माफी माग्नुहोस् जनतासित, होइन उठाएको आन्दोलन ठिक थियो, हाम्रा माग र मुद्दाहरू ठिक थिए भनेपछि त्यसलाई पक्रेर जानुपर्छ र बिचमा धोका दिन पाइन्न।
यो पार्टी समावेशी हो,
बिल्कुल समावेशी हो। त्यही भएर मैले हाम्रा पदाधिकारीहरूबारे तपाईँलाई अलिकति राख्न चाहेँ। योगेन्द्र घिसिङ तामाङजी हुनुहुन्छ केन्द्रीय सदस्य, हाम्रो टिकापुरकै एकजना रमेश विकजी हुनुहुन्छ, त्यो दलित साथीबाट आउनु भएको छ। हामी कहाँ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ हाम्रो कोमल गेवालीजी। हामीले थारूलाई मात्रै राखेका छैनौँ, थारूको पार्टी बनाउनै खोज्या होइन, यो त पहिचानवादीको पार्टी बनाउन खोज्या हो, ढकिया पहिचानवादीहरूको पार्टी हो। तपाईँलाई म प्रश्न राखिदिन्छु, हाम्रो नागरिक उन्मुक्ति पार्टीको
सबै मान्छे अटाउन सक्ने छ ढकियामा ठाउँ।
एकदम पूर्वतिर जानुहोस् तपाईँ, राई लिम्बूहरूको क्षेत्रमा जानुभयो भने राई लिम्बू यो देशको पहिचान हो, किराँतीहरू यो देशको पहिचान हुन्। तराई क्षेत्रमा आउनुहोस् 2 नम्बर प्रदेशमा, मधेस यो देशको पहिचान हो। तल आउनुहोस् अलिकति फेरि मतलब गण्डक क्षेत्रतिर आउनुभयो भने मगर र गुरुङ यो देशको पहिचान हो। काठमाडौँ उपत्यकाभित्र पस्नु नेवार यो देशको पहिचान हो, तामाङहरू यो देशका पहिचान हुन्। ठिक त्यस्तै गरी पश्चिम क्षेत्रभित्र आउनुभयो भनेदेखि थारू पनि यो देशको पहिचान हो। त्यही कारणले यो ढकिया चिन्ह अथवा नागरिक उन्मुक्ति पार्टी पहिचानवादीहरूको पार्टी हो र जातीय पार्टी होइन। म कडा शब्दमा अझ दोहोऱ्याएर भन्छु, यो जातीय पार्टी होइन, पहिचानवादीहरूको पार्टी।
यो जातको मुद्दा बोक्दैन,
यसले जातको
समावेशिताका कुरा हुन्छ, अधिकारको विषयमा बुलन्द बोल्ने पार्टी हो।
बोल्ने पार्टी हो, अधिकारको रूपमा बोल्ने पार्टी हो। त्यसैले तराई क्षेत्रमा थारूहरूको बसोबास भएको कारणले थारू पनि यो देशको पहिचान हो, त्यसैले यो थारूको पार्टी हो। यो क्षेत्रमा भन्यो भने तपाईँले राखेको प्रश्नसँग कहाँनिर मात्रै म सहमत छु भने यदि यो देशको पहिचान थारू हो भन्ने साथीहरू सहमत हुनुहुन्छ भने यो तराई क्षेत्रमा यो थारूको पार्टी हो। तपाईँ अलिकति पूर्वी तराईमा जानुहोस्, यो मधेसीहरू पनि एउटा पहिचान हो, यो मधेसीहरूको पनि पार्टी हो, यो किराँतीहरूको पनि पार्टी हो। यसैले यो पार्टी पहिचानवादीहरूको पार्टी हो।
ढकिया सबैले बोक्नेछन्, तपाईँहरूलाई विश्वास छ यसबाट?
विश्वास छ एकदम। जो पहिचानवादी हुँ भन्छ, मलाई आफूलाई ठान्छ, पहिचान मेरो यो देशमा चाहिन्छ भन्ने ठान्छ, उसले ढकिया बोक्छ बोक्छ। नत्र भने पहिचानको अर्थ के रह्यो? सबभन्दा म तपाईँलाई एउटा कुरा के राख्छु भने मान्छेको सबभन्दा निजी कुरा केही छ भने त्यो निजी कुरा उसको संस्कृति हो, त्यो निजी कुरा उसको पहिचान हो। त्यही भएर साम्राज्यवादीहरू त्यो संस्कृतिप्रति सबभन्दा पहिले हमला गर्छन् विच्छेद बनाउनका लागि।
त्यही कारणले यो पहिचान जसलाई चाहिएको छ उसले यो ढकिया बोक्छ बोक्छ। यही हो हामीसँग अदम्य विश्वास छ। यो
अन्तिममा यो बहसमा छुटेको कुरा केही छ जो जनतामाझ भन्नुपर्नेछ?
यहाँ छुटेको कुरा के छ मैले अब समग्रमा राख्दाखेरि भन्नुहुन्छ भनेदेखि अब पहिचानवादीहरू, हिजोका आन्दोलनमा सहभागी भएका आन्दोलनकारी साथीहरू अब के मानेमा बुझ्दिन जरुरी छ भने तपाईँले उठाएको मुद्दा गलत थियो भने तपाईँ माफी माग्नुहोस् जनतातिर, सही थियो भने आउनुहोस्। अब यही एजेन्डा बोकेर जाउँ, पहिचानको एजेन्डा बोकेर जाउँ। त्यसैले हिजो काङ्ग्रेस र एमालेहरूले धोका दिएको छ। म तपाईँलाई एउटा शब्द राख्छु, जस्तो एउटा घटना घटिरहेछ 74 सालको निर्वाचनमा आर्जु देउबा उठ्नुभयो 5 नम्बर क्षेत्रबाट। एउटा सल्लाह, एउटा सहमति जस्तो आइसकेको थियो। त्यो सहमति के थियो भने आर्जु देउबाजीलाई लक्ष्मणजीले छोडिदिने र रेशम लगायतका राजबन्दीहरूलाई रिहा गर्ने, यो खालको सहमतिमा आर्जुजी पनि आउनुभएको थियो। र पछि पर्खिनुहोस् है, म सोध्छु, मेरा आफ्ना राजनीतिक आफ्ना दलका कार्यकर्तालाई सोध्छु भन्नुभयो र कार्यकर्ता भने रामजनमजी हो, कार्यकर्ता भने जनकजी हो, उहाँहरूलाई सोध्नुभयो, नै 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 रेशमलाई छोड्नुहुन्न, रेशमलाई छोड्नुहुन्न। यो बाहिर निस्क्यो भनेदेखि हाम्रो जो जे जति कार्यकर्ता काङ्ग्रेसमा थारू जातिको, थारू कम्युनिटीको हुनुहुन्छ त्यसले हाम्रो राजनीतिलाई सिद्ध्याइदिन्छ, यसलाई छोड्नुहुन्न। त्यही कारणले रेशम जेलमा छ, त्यही कारणले आन्दोलनका अगुवाहरू जेलमा हुनुहुन्छ। एमालेको हकमा पनि त्यही भयो, एमालेको माओवादीको हकमा पनि त्यही भयो। माओवादीको हकमा पनि के भयो भन्नुहुन्छ भने प्रचण्डजी जहिले पनि म त्यो व्यक्ति हुँ, प्रचण्डको सामनेमा काठमाडौँको टुँडीखेलमा माघीको अवस्थामा मैले लेखेको पुस्तक रेशम नामको पुस्तक लेखेको छु, तपाईँलाई थाहा होला। त्यो पुस्तकको विमोचनको कार्यक्रम थियो, मलाई बोल्ने समय दिएको थियो त्यो आयोजक टिमले। अनि मैले बोल्ने बेला प्रचण्डलाई सम्बोधन गरेर भनेको हुँ, तपाईँले उठाएको मुद्दा हो, तपाईँले पहिचान दिन्छु तिमीहरूलाई भनेर उनीहरू शहादत भए। सबभन्दा धेरै थारू मात्रै मरेको छ यो कैलाली र बर्दिया जिल्लामा, तर पहिचान दिनु भएन। सवाल यहीँनिर मात्रै हो, धोका पायो कि त दिन उसले मागेकै थिएन त्यो बेला, नमागेको अवस्थामा दिन्छु भन्ने अनि मागेको अवस्थामा नदिने, योभन्दा ठुलो धोका माओवादीले थारू जातिलाई अर्को दिएको छैन। अर्को कुरा हेर्नुहोस् तपाईँ, खै त थारूलाई मुख्यमन्त्री दिएको, वीरवानजीले जित्नु भएको थियो त, थारूलाई मुख्यमन्त्री दिन सकिन्न। यदि थारूप्रति माओवादी संवेदनशील थियो भने, माओवादीको आन्दोलनमा थारूहरू शहादत भएको कुरामा माओवादी केन्द्रले विश्वास गर्थ्यो भने वीरवानजीलाई मुख्यमन्त्री बनाउनु पर्थ्यो, अनि मात्रै थाहा हुन्थ्यो माओवादीले गर्छ। माओवादी वीरवानजीलाई मात्रै पनि यदि मुख्यमन्त्री बनाइदिएको भए यो नागरिक उन्मुक्ति पार्टी जन्मिनै थिएन। म यो पनि राख्छु तपाईँलाई, किन भन्दाखेरि न एमाले न काङ्ग्रेस न माओवादी थारूप्रति संवेदनशील भएको कुनै पनि दल देखिएन। राजनीतिक आन्दोलन गराउन चाहनुहुन्न, आन्दोलन चाहिँ आफूले गर्ने, नेतृत्व चाहिँ आफूले गर्ने, अनि राज्यले दमन गर्यो भनेपछि छोडेर हिँड्ने।
धोका दिए कङ्ग्रेस एमाले।
बिल्कुल धोका दिए, आन्दोलन बीच धारमै छाडिदिएर दमन गर्यो राज्यले भन्दैमा छोडिदिएर अनि ती आन्दोलनकारीका अगुवाहरूलाई हत्यारा बनाएर जेलमा राखिएको छ। कोही हत्यारा हो त्यो? राजनीतिक आन्दोलन थिएन त्यो, राजनीतिक माग र मुद्दालाई लिएर गरिएको आन्दोलन थिएन त्यो, अनि के आपराधिक आन्दोलन थियो? ती आन्दोलनकारीहरू के अपराधी हुन्? होइनन्। उनीहरू माग र मुद्दालाई अगाडि लिएर, राजनीतिक मुद्दालाई अगाडि लिएर राजनीतिक कर्मीहरू थिए, ती आपराधिक बनाइएको छ। आपराधिक बनाउने भनेकै, आपराधिक आन्दोलन बनाउने भनेकै एमाले, काङ्ग्रेस र माओवादी हुन्। त्यही भएर तत्त पार्टीमा जोडिएका पहिचानवादी साथीहरूले तत्त पार्टीलाई छोड्नुपर्छ। यो नागरिक उन्मुक्ति पार्टीको आह्वान हो सम्पूर्ण पहिचानवादीहरूसँग।
अन्तिममा समय दिनुभयो हाम्रो मालिका एफएमलाई, मालिका टेलिभिजनलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै झन् धेरै धन्यवाद छ। हामीले आफ्नो पार्टीका माग र मुद्दाहरूलाई लिएर जनता समक्ष पस्किदिने एउटा अवसर दिनुभएको छ। त्यो अवसर दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि यस्तै अवसर फेरि मिलोस् भन्ने आशा गर्दै तपाईँप्रति कृतज्ञ हुँदै तपाईँलाई धेरै धेरै आभार प्रकट गर्छु नागरिक उन्मुक्ति पार्टीको तर्फबाट र रेशमलाल चौधरीजीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले रेशमलाल चौधरी जेलमा हुनुहुन्छ र यो बीचमा उहाँको निर्देशनमा गठन भएको र रिहाईको माग गर्दै जन्म भएको पार्टी नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितसँग यो पार्टीका एजेन्डा र अहिले स्थानीय चुनावको तयारी र कुन कुन ठाउँमा कुन कुन व्यक्ति बन्न सक्छन् मेयर, यी विविध सवालमा कुराकानी गऱ्यौँ। बहस हेर्ने सुन्ने सबैलाई धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।